दर्शकवृन्द नमस्कार, डिभाईननेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म सुकुम्बासीहरूलाई राख्ने जुन नागार्जुनको चाहिँ भवन कुन हो भनेर यहाँले प्रश्न गरिरहनु भएको थियो, त्यो प्रश्नको क्लियरिफाईको लागि चाहिँ यो भिडियो बनाइरहेको छु र म यतिखेर त्यो नजिकै आइपुगेको छु। यो जुन यहाँले देखिरहनु भएको छ मानव सेवा आश्रमको भवन, त्यति बेला बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री रहेका थिए। त्यति बेला चाहिँ यो जुन भवनहरू बनाइएको थियो सुकुम्बासीलाई राख्न, तर त्यति बेला चाहिँ सुकुम्बासीहरू त्यहाँबाट हट्न नमानिसकेपछि यो भवन खाली रहेको थियो र अहिले चाहिँ यो जुन मानव सेवा आश्रमको भवन चाहिँ तल भए पनि यो तल नअटिसकेपछि यो एउटा भवन चाहिँ मानव सेवा आश्रमलाई चाहिँ दिएको छ र यहाँ मानव सेवा आश्रमका चाहिँ असहाय अशक्तहरू, बुढापाकाहरू, बालबच्चाहरू चाहिँ यहाँ जुन मानवीयताको आधारमा ल्याएर राखिएको छ र उहाँलाई सेवा प्रदान गरिरहेको छ। र अहिले जुन हाम्रो सुकुम्बासीलाई राख्ने भवन भनेको कुन हो भनेर म त्यहाँ जाँदैछु। ठ्याक्कै यही जोडिएको भवन भनौँ, यो मानव सेवा आश्रमको भवन भयो भने यतापट्टि म ठ्याक्कै अब त्यो नजिकै पुग्दैछु, त्यही भवनको आडमा पुग्दैछु। यो जुन भवन रहेको छ यो त्यही भवन हो जहाँ चाहिँ अब बाँकी सुकुम्बासी जति पनि रहेका छन्, जति अट्छन् यो भवनमा, उहाँहरूलाई चाहिँ ल्याएर राखिनेछ। यहाँ अहिले देख्न सक्नुहुनेछ यहाँ काम धमाधम भइरहेको छ। यहाँ चाहिँ पेन्टिङदेखि लिएर अन्य यावत कामहरू चाहिँ भइरहेको छ। भित्री कुराहरू म यहाँलाई पक्कै पनि देखाउनेछु। यहाँ यतिखेरको समयमा काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँहरूलाई हेर्न सक्नुहुनेछ, सरसफाइदेखि लिएर पेन्टिङसम्मका कामहरू चाहिँ यहाँ यतिखेर भइरहेको छ। यो दुईवटा भवन भयो, एउटै भवन भन्छु, दुईवटा ब्लक रहेको छ तर एउटै भवन भनौँ म जोडेको यहाँले देख्न सक्नुहुन्छ। बिचमा चाहिँ यो तरिकाको चाहिँ जोडिएको जुन पार्ट रहेको छ, जोडिएको छ र यहाँ सरसफाइका काम भइरहेका छन्। अब यो सरसफाइका कामहरू सबै सकिसकेपछि, मेन्टेनेन्सको काम सकिसकेपछि चाहिँ सुकुम्बासीहरू ल्याएर राखिनेछ भने सँगै यतापट्टि चाहिँ हाम्रो नागार्जुन नगरपालिकाको चाहिँ वार्ड नम्बर 1 को भवनसँगै सहरी स्वास्थ्य केन्द्र पनि रहेको छ नागार्जुनको। यहाँले देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो मानव सेवा आश्रम र नागार्जुन नगरपालिकाको चाहिँ वार्ड नम्बर 1 को भवनको चाहिँ बिचमा रहेको जुन खाली भवन रहेको छ त्यो भवनमा चाहिँ अब सुकुम्बासी जसलाई चाहिँ थापाथली, गैरीगाउँ अनि मनोहरा करिडोरबाट चाहिँ हटाइएको छ, उहाँहरूलाई चाहिँ अब यो भवनमा जति अट्नुहुन्छ ल्याएर राखिनेछ भने यहाँसँगै अन्य ठाउँहरूमा पनि उहाँहरूको व्यवस्थापन। यतिखेर चाहिँ म यो सुकुम्बासीलाई राख्ने भनेको जुन भवन रहेको थियो त्यो भवनमा आइपुगेको छु र यो भित्रको दृश्य के कस्तो रहेको छ म यहाँहरूलाई देखाउने छु है त। यो पल्लोपट्टिको भवन चाहिँ यो जुन वडाको भयो, यो नागार्जुन 1 को वडा कार्यालय भवनदेखि यतापट्टिको भवन भयो। यो जुन भवनमा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ ल्याएर राख्ने भनेर चाहिँ तयारी गरिरहेको छ र यहाँ धमाधम काम पनि भइरहेको छ। तलको जुन बाह्य अवस्था चाहिँ मैले यहाँलाई देखाइरहेको छु, यो यस्तो रहेको छ किनभने लामो समयदेखि यो प्रयोगविहीन अवस्थामा रहेको थियो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो भवन निर्माण गरेको थियो सुकुम्बासीहरूलाई राख्नको लागि, तर त्यति बेला सुकुम्बासीहरू बस्न नमानिसकेपछि विविध कारणहरू उहाँहरूलाई चाहिँ सुरक्षादेखि लिएर यो जुन काम गर्नको लागि जान टाढा हुने अनि पानीदेखि हरेक समस्याहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरू बस्न मान्नु भएको थिएन। र अब अहिले चाहिँ यो जुन नेपाल सरकारले चाहिँ सुकुम्बासी हटाएर चाहिँ व्यवस्थापन गर्ने भइसकेपछि यो भवनमा ल्याएर राख्ने तयारी भएको छ र यहाँ अहिले धमाधम काम भइरहेको छ। यो भवनलाई चाहिँ मेन्टेनेन्स गर्ने काम भइरहेको छ। पछाडिपट्टिको भाग मैले देखाइरहेको छु। यो पछाडिपट्टिको भागमा चाहिँ बुट्यानहरू रहेको थियो। यो बुट्यानहरूलाई चाहिँ हटाइएको छ अहिले। यो बुट्यानहरूलाई हटाएर चाहिँ यहाँ चाहिँ अब एउटा राम्रो तरिकाले चाहिँ मेन्टेनेन्स गरेर यहाँ बस्नको लागि चाहिँ सहज बनाउने तयारी भइरहेको दृश्य मैले देखाइरहेको छु। यहाँलाई हेर्न सक्नुहुनेछ। यो सबै अब सरसफाइका कामहरू यहाँ धमाधम अघि बढिरहेका छन्। यो भवनमा चाहिँ पूर्ण रूपमा चाहिँ मेन्टेनेन्स गरेर यसमा गर्नुपर्ने फर्दर प्रक्रिया यो जुन लामो समय भएको हुनाले गर्दाखेरि यहाँ मानव बस्ती नबसेको हुनाले गर्दा, मान्छे नबसेको हुनाले गर्दाखेरि चाहिँ यहाँ यो झाडहरू बुट्यानहरू उम्रिएका थिए, पलाएका थिए। यसलाई चाहिँ अहिले यहाँबाट हटाउने तयारी भइरहेको छ, हटाइरहेको छ। यो भवन भयो, यहाँले देख्न सक्नुहुन्छ काम चलिरहेको छ धमाधम अहिले यहाँ। फुलहरू भयो है। यहाँ भित्र जाँदैछु म है, यहाँबाट यहाँलाई भित्र लिएर जाँदैछु। यो प्रयोगविहीन भएको हुनाले गर्दा यो पानी ट्याङ्की भयो। यहाँ चाहिँ यो अन्डरग्राउन्ड पानी ट्याङ्की पनि रहेको छ, भवनको लागि चाहिँ तयार पारिएको। यो अब भवनमा यताबाट भित्र छिरेँ है त। यहाँको चाहिँ समग्र गतिविधि चाहिँ म यहाँलाई देखाउनेछु। यो जुन हल भयो, यो हलमा चाहिँ अब ल्याएर यो के अरे चाहिँ बेडहरू राखिनेछ। बेडहरू ल्याएर राखिसकेपछि चाहिँ यहाँ उहाँहरूलाई बसोबासको लागि चाहिँ व्यवस्था गरिनेछ।
र यतापट्टि यो वासरुमको भाग भयो। म यहाँहरूलाई माथिल्लो फ्लोर पनि देखाउने छु, यहाँको कस्तो छ त यो जुन सम्पूर्ण फ्लोर त्यो देखाउने छु र यहाँ काम भइरहेको ताजा अवस्था पनि म यहाँहरूलाई देखाउने छु। सम्भवतः बेडहरू, यो कुर्सीहरू यस्तो छ, बेडको अवस्था यस्तो यस्तो बेडहरूको चाहिँ व्यवस्था गरिएको थियो यहाँ पहिला राख्नको लागि। सम्भवतः अहिले पनि अब गर्ने त्यही नै होला, प्रयोग गर्ने यिनै बेडहरू यस्तै नै होला। यो रुमहरू यो भयो, तल चाहिँ एउटा हल जस्तो छ र यहाँ चाहिँ ससाना रुमहरू रहेका छन्। यो रुमहरू भयो है, यो बेडहरू भए। यहाँको प्रश्न कौतूहलता थियो, यो जुन नागार्जुनमा चाहिँ कहाँ लगेर राख्ने भनेको छ भनेर चाहिँ यो चाहिँ नागार्जुन 1मा चाहिँ ल्याएर राख्न लागि हो। मैले यहाँहरूलाई मानव आश्रमको पनि केही कुराहरू देखाइसकेको छु यही भिडियोमा, यहाँले हेर्न सक्नुहुन्छ। यो टाइपको चाहिँ रुमहरू भयो, यो टाइपको चाहिँ करिडोर भयो है, देख्न सक्नुहुनेछ। अब सबै अब जति अट्छ यहाँ त्यति चाहिँ सुकुम्बासीहरूलाई चाहिँ यो बिल्डिङमा, यो भवनमा ल्याएर राख्ने भनेर चाहिँ तयारी भइरहेको छ। यहाँ धमाधम काम पनि भइरहेको छ, मेन्टेनेन्सको कामहरू पनि भइसकिरहेको छ। निकै नै लामो समय बनाएको, निकै लामो समय भएको र कारणले गर्दाखेरि यो प्रयोगमा नआइसकेपछि बिग्रनु स्वाभाविकै हो। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति प्रयोग गर्न लायक अवस्थामा रहेको थिएन, त्यसलाई चाहिँ अहिले मेन्टेनेन्स गरेर चाहिँ प्रयोगमा ल्याउन लागि हो। अब यो सुकुम्बासीहरूलाई हटाएर मात्रै हुँदैन, त्यो जुन करिडोरलाई खाली गरेर मात्रै हुँदैन, उहाँहरूलाई चाहिँ उचित वासस्थानको व्यवस्था गर्नुपर्ने हुन्छ। चौधरी प्रश्न उठिरहेको चाहिँ त्यही नै हो। अब उहाँहरूलाई कसरी व्यवस्थापन गरिन्छ, कुन तरिकाले गरिन्छ, कहाँ लगेर राखिन्छ, त्यहाँबाट हटाएको मात्रै हो कि वास्तविक सुकुम्बासी पहिचानपछि चाहिँ उनीहरूको अवस्था के हुने हो भन्ने प्रश्नहरू रहेको थियो। उहाँहरूलाई चाहिँ सरकारले चाहिँ एउटा प्लानिङ योजना मुताबिक चाहिँ त्यो खोलाका किनारबाट हटाएको हो र उहाँहरूलाई चाहिँ अब सुरक्षित र सुविधा सम्पन्न तरिकाले चाहिँ गाँसबासको व्यवस्थासहितको चाहिँ भवन यहाँ उपलब्ध गराएको छ। यो बाह्य संरचना हेर्न सक्नुहुनेछ। यो चाहिँ नागार्जुन 1मा अवस्थित रहेको छ। यो भवन चाहिँ चारैतिर बस्तीको बिचमा चाहिँ यो भवन रहेको छ। यहाँ अहिले काम भइरहेको छ, सरसफाइका कामहरू देख्न सक्नुहुन्छ। यहाँ पेन्टिङका कामहरू यहाँ भइरहेको छ, सरसफाइका कामहरू भइरहेका छ। सम्पूर्ण गतिविधिहरू चाहिँ अब यो बस्न लायक बनाउनको लागि, किन भन्दाखेरि 12-15 वर्ष मान्छे नबसिसकेपछि भवन बिग्रिनु स्वाभाविकै हो, त्यही अनुसार चाहिँ यो बिग्रिएको थियो। र यो चारैपट्टि जुन बस्ती देख्नुभएको छ नि, चारैतिर बस्ती रहेको छ र बिचमा चाहिँ यो भवन रहेको छ। र यही भवनमा चाहिँ अब सुकुम्बासीहरूलाई चाहिँ, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ ल्याएर राखिनेछ, उहाँहरूको व्यवस्थापन गरिनेछ। बाहिरबाट चाहिँ मैले यहाँलाई सरसर्ती देखाइरहेको छु। यही नै हो बिल्डिङ। यहाँ सरसफाइ गर्नुपर्ने काम धेरै नै छ, किन भन्दाखेरि विगत लामो समयदेखि चाहिँ भवन बनाएर छोडिएको थियो। त्यसले गर्दाखेरि यहाँ अब यो मेन्टेनेन्सका कामहरू नगरिकन बस्नको लागि चाहिँ अलिकति उपयुक्त नहोला, त्यो सायद व्यवस्थापन गर्छ पनि होला। यतिखेर चाहिँ म यहाँहरूलाई यो मानव सेवा आश्रमको भवनभित्र पनि लिएर जाँदैछु। यो आश्रम चाहिँ यो तल्लोपट्टि भागमा रहेको छ, अर्को बिल्डिङ रहेको छ, तर त्यहाँ नअटिसकेपछि चाहिँ यो भवन पनि मानव आश्रमलाई चाहिँ दिएको छ। म भित्र छिरिसकेको छु। यो आश्रम पनि किन भन्दा पनि मैले त्यहाँ बुझ्दाखेरि चाहिँ यो भवनलाई पनि खाली गर्नको लागि भनिएको छ, यहाँबाट सार्नको लागि भनिएको छ, यहाँ पनि सम्भवतः राख्ने तयारी गरिँदैछ सुकुम्बासीलाई भनिएको छ। त्यसले गर्दाखेरि म यहाँ जाँदैछु। यो बिल्डिङ चाहिँ सम्पूर्ण रूपमा अहिले चाहिँ वृद्ध जुन अपाङ्ग अशक्तहरू अनि बालबच्चाहरू जो पनि छन् मानव सेवा आश्रममा चाहिँ ल्याएर राखिएको छ, यहाँहरू बसिरहनु भएको छ। त्यसले गर्दाखेरि यो मेन्टेनेन्स भइसकेको छ, कलरिङहरूदेखि लिएर यावत सरसफाइका कामहरू निकै नै राम्रो तरिकाले भइरहेको छ। यहाँ देखिरहनु भएको छ मान्छे बस्नुभएको, जो बस्नुभएको छ। यहाँ भित्र कति रमाइलो माहौल छ हेर्नुहोस् त। यहाँ मानव सेवा आश्रममा चाहिँ कति राम्रो सेवा दिनुभएको छ, ल हेर्नुहोस् है।
यहाँ म्युजिकहरू बजिरहेको छ। यो जुन उहाँहरूले चाहिँ मजासँग यो जुन बेन्चमा बसेर चाहिँ मजाले हेर्नुभएको छ, रमाइलो गर्नुभएको छ, नाचिरहनु भएको छ। निकै राम्रो सेवा दिएको छ मानव सेवा आश्रमले। र यो भवनलाई पनि खाली गर्ने भन्ने कुरो, किन पहिला यो भवनमा थिएन, जुन मानव सेवा आश्रमका जुन मान्छेहरूलाई यहाँ ल्याएर राखिएको थिएन, ऊ तल ठाउँ साँघुरो भइसकेपछि यहाँ माथि ल्याएर राखिएको हो। र यो भवनमा पनि मेन्टेनेन्सका कामहरू पनि सँगसँगै एकसाथ भइरहेको छ। मैले यो दृश्य यहाँलाई देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ यहाँभित्रको माहौल यस्तो रहेको छ। र माथि जाने हो भनेदेखि माथितिर जाने क्रममा चाहिँ म छतसम्म पुर्याउने छु माधव सेवा आश्रमको भवनमा पनि। अब एउटा कुरा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि सुकुम्बासीहरूलाई हटाइसकेपछि वास्तविक सुकुम्बासी पहिचान गर्न चाहिँ अब नेपाल सरकारले ढिला नगरोस्। किन भन्दाखेरि यो भवन, यो जुन सुकुम्बासी बस्ती भत्काइरहँदाखेरि निकै आलोचना भइरहेको छ, निकै विरोध पनि भइरहेको छ। सरकारले चाहिँ सुकुम्बासीहरूको चाहिँ बस्ती उजाड बनायो, उहाँहरूलाई चाहिँ समस्या दियो, बिजोग बनायो भन्ने जस्ता प्रश्न आइरहेको छ। बिना योजना सरकारले पक्कै पनि यो कदम चालेको छैन र हामी विश्वास हुन चाहन्छौँ आजबाट चाहिँ यो पहिचानका कामहरू पनि अघि बढिसकेको छ, को सक्कली को नक्कली भनेर। यति माग हो कि सक्कली सुकुम्बासीहरू पीडित नहुन् र नक्कली सुकुम्बासीहरूले चाहिँ उम्किन नपाओस्। किन भन्दाखेरि विगत लामो समयदेखि चाहिँ यहीँभित्र बसेर हामीले थापाथलीमा देख्यौँ, जडीबुटीमा देख्यौँ, त्यो सुकुम्बासी बस्तीभित्रै पनि जुन कोठा भाडामा लगाएर बसेकाहरू आफू बाहिर बस्ने, भित्रका चाहिँ जुन भवनहरूलाई चाहिँ भाडामा लगाएका दृश्यहरू पनि हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि त्यो काम होस्। ल, यतिखेरको समयमा मैले यो जुन मानव सेवा आश्रमको चाहिँ भित्री भागमा लिएर गइरहेको छु, यो भवनको चौतर्फी भाग देखाइरहेको छु, जहाँ चाहिँ पुरै फ्लोरमा चाहिँ जुन मान्छे राखिएको छैन, केहीमा राखिएको छ, केहीमा चाहिँ मेन्टेनेन्सका कामहरू यतिखेर भइरहेको दृश्य हो। यो भवन भर्खरै मात्र तलबाट मान्छे सारेको हुनाले गर्दाखेरि मेन्टेनेन्सका कामहरू पनि भइसकेको छैन। मैले यो भवन देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि उतापट्टि जुन भवन देखाएँ त्यो भवनसँगै यो भवनमा पनि सम्भवतः सुकुम्बासीहरूलाई राखिनेछ भन्ने जानकारी मैले पाएको छु। मैले यहाँ सोद्धाखेरि पनि खै खाली गर्ने कुरा त गरेको छ, फिक्स छैन भन्ने कुरा भएको छ। र यतापट्टि काम भइरहेको दृश्य पनि यहाँले हेर्न सक्नुहुन्छ। रुमहरू यस्तो छ, म भित्र चाहिँ रुमभित्र मान्छेहरू बसिरहनु भएको छ, त्यसले गर्दाखेरि म रुमभित्र छिरेर सरसर्ती खाली रुमहरू चाहिँ देखाइरहेको छु। या यो जुन उतापट्टि बिल्डिङ, जुन बिल्डिङमा मैले देखाएँ जहाँ मेन्टेनेन्स हुँदैछ त्यो बिल्डिङ मैले देखाएँ भने यो चाहिँ मानव सेवा आश्रम को रूपमा चाहिँ प्रयोग गरिएको भवन हो। बेडको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। यो बेडमा चाहिँ अब म्याटहरू ल्याएर राखेर बेड बनाइनेछ, यहाँले हेर्न सक्नुहुनेछ। यस्तै बेड हुनेछ उतापट्टि भवनमा पनि। र वासरुमको भाग पनि यो हो। राम्रै छ, ठिकै छ। यतिको भवनमा चाहिँ उहाँलाई लगेर राखियो भनेदेखि पक्कै पनि उहाँलाई सुविधा हुन पर्यो, पानीको सुविधा हुनु पर्यो, बिजुलीको सुविधा हुनु पर्यो, सम्पूर्ण सुविधा हुनु पर्यो। यो काम मेन्टेनेन्सको काम यहाँले देख्न सक्नुहुन्छ, अहिले पनि काम चलिरहेकै छ यहाँ। यो दृश्य मैले देखाइरहँदाखेरि पनि काम चलिरहेकै छ। म माथि छतमा पनि लगेर देखाउने छु यहाँलाई पक्कै पनि यो भवन पर कस्तो देखिन्छ, पल्लोपट्टि कस्तो छ भनेर त्यो पक्कै पनि म देखाउने छु यहाँलाई। यतिखेरको समयमा यो काम भइरहेको दृश्य, यो वेल्डिङ भइरहेको दृश्य मैले देखाइरहेको छु। अब म माथि छतमा जाँदैछु है त। एकै ठाउँमा छ यहाँ जुन तिनवटा बिल्डिङ रहेको छ, एउटा यो बिल्डिङ भयो, अर्को चाहिँ उतापट्टि दुईवटा जोडेको बिल्डिङ भयो, त्यसपछि पल्लोपट्टि चाहिँ जुन वार्ड नम्बर 1 को नागार्जुन वार्ड नम्बर 1 को बिल्डिङ मैले देखाएँ। बेडको स्ट्रक्चर यस्तै हुनेछ, यस्तै बेड राखिनेछ यो भवनहरूमा। साँच्चै सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ निकै नै वितण्डा नै मचाएर रहेछन् कि अहिलेको थाहा भयो है हामीलाई, तपाईँ हामीलाई अहिले थाहा भयो नि, पहिला त के नै थाहा थियो र। म चाहिँ अहिले छतमा आइपुगेको छु, हेर्नुहोस् त। यो छतमा पनि कलर चाहिँ लगाइएको छ, ग्रिन कलर, जुन हरियो कलरले गर्दाखेरि उज्यालो देखाइरहेको अवस्था हो। मेन्टेनेन्सका कामहरू भइरहेका छन्, कम सकिएका छैनन्। यो चारैतर्फ चाहिँ बस्तीले घेरिएको छ भने बिचमा चाहिँ यी भवनहरू रहेका छन्। र यहाँहरूलाई चाहिँ यो जुन जहाँ लगेर राख्ने भनेको छ सुकुम्बासीहरूलाई, मैले जुन भवन देखाएँ यो कस्तो लाग्यो, उहाँहरूलाई सुइटेबल छ कि छैन, उहाँहरू पहिला किन नमान्नु भएको होला यो भवनमा आएर बस्नको लागि? बाबुराम भट्टराईको पालादेखि नै सुरुवात गरिएको यो जुन सुकुम्बासीलाई हटाउनको लागि त्यति बेला यही भवनमा राख्ने भन्दाखेरि उहाँहरू विविध कारणले गर्दाखेरि आउन मान्नु भएन र उतै खोलाको किनारतिरै बस्नुभयो। अब चाहिँ पक्कै पनि बस्नुहुनेछ। यहाँलाई कस्तो लागिरहेको छ, यो भवन कस्तो लाग्यो, कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला।
यो।